बालेन शाहले भारत पछि चिन माथि गरेको टिप्पणी भाईरल, चिन विकसित कि अझै विकासशील? प्रधानमन्त्री बालेन्द्र शाह बालेनको संसदको रोस्ट्रमबाट व्यक्त एउटा भनाइले राजनीतिक वृत्तमा मात्र होइन, आर्थिक र कूटनीतिक बहसमा समेत तरंग पैदा गरेको छ। नेपालले अल्प विकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा स्तर उन्नति गर्ने समय 2 वर्ष धकेल्ने निर्णयको बचाउ गर्दै बालेनले चीनको उदाहरण दिएका थिए। तर उनको अभिव्यक्तिपछि एउटा मूल प्रश्न उठेको छ, के चीन वास्तवमै विकसित मुलुक बनिसकेको देश हो? प्रतिनिधि सभाको प्रश्न उत्तर कार्यक्रममा सांसद प्रमेश हमालले नेपाल किन विकासशील राष्ट्र बन्ने अवसरबाट पछि हटिरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसको जवाफमा प्रधानमन्त्री बालेनले चीनलाई उदाहरण बनाउँदै विकासको उच्चतम चरणमा पुगेको मुलुकले समेत रणनीतिक कारणले विकासशील हैसियत कायम राख्न खोजेको संकेत गरेका थिए। तर यही अभिव्यक्तिले तथ्यगत विवाद जन्माएको छ। राप्रपा सांसद खुशबु ओलीले तत्कालै प्रधानमन्त्रीको भनाइको प्रतिवाद गर्दै चिन अझै विकसित राष्ट्र नभई उच्च मध्यम आययुक्त विकासशील राष्ट्रकै श्रेणीमा रहेको बताएकी छिन्। त्यसपछि संसदभित्र सुरु भएको बहस अहिले सार्वजनिक वृत्तमा समेत फैलिएको छ। वास्तवमा विश्वमा कुनै देश विकसित हो कि विकासशील भन्ने विषय यति सरल छैन। संयुक्त राष्ट्र संघले अल्प विकसित मुलुकको सूची त बनाएको छ, तर विकसित र विकासशील राष्ट्रको औपचारिकता तथा सर्वमान्य सूची भने तयार गरेको छैन। यही कारण चीनको हैसियतबारे विभिन्न अन्तर्राष्ट्रिय संस्थाको दृष्टिकोण फरक फरक देखिन्छ। विश्व बैंकले प्रति व्यक्ति आम्दानीका आधारमा देशहरूलाई कम आय, न्यून मध्यम आय, उच्च मध्यम आय र उच्च आययुक्त समूहमा विभाजन गर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विकसित र उदयमान अर्थतन्त्रको वर्गीकरण प्रयोग गर्छ। विश्व व्यापार संगठन डब्ल्यूटीओले भने सदस्य राष्ट्रहरूको सो घोषणालाई समेत आधार मान्दै आएको छ। यही व्यवस्थाको लाभ उठाउँदै चीनले दशकौंदेखि आफूलाई विकासशील राष्ट्रको रूपमा प्रस्तुत गर्दै आएको छ। यद्यपि विश्वको दोस्रो ठूलो अर्थतन्त्र, सबैभन्दा ठूलो औद्योगिक उत्पादनकर्ता तथा प्रमुख निर्यातकर्ता मध्ये एक भइसकेको चीनलाई अमेरिका लगायत पश्चिमी शक्तिहरूले विकासशील राष्ट्रको हैसियत दिन अस्वीकार गर्दै आएका छन्। अमेरिकाको तर्क स्पष्ट छ, यदि कुनै देश विश्व अर्थतन्त्रको प्रमुख चालक शक्ति बनेको छ, विश्वभर लगानी विस्तार गरिरहेको छ र प्रविधि तथा उत्पादनमा अग्रणी भूमिका खेलिरहेको छ भने उसलाई गरिब वा विकासोन्मुख मुलुकका लागि छुट्याइएका विशेष सुविधा उपलब्ध गराउनु उचित हुँदैन। विशेष गरी डोनाल्ड ट्रम्प प्रशासनकालदेखि चीनले डब्ल्यूटीओ अन्तर्गत पाउँदै आएको विशेष तथा भिन्न व्यवहार अन्त्य गर्नुपर्ने माग उठ्दै आएको छ। तर चीनको प्रतिवाद पनि उत्तिकै बलियो छ। बेजिङले आफ्नो विशाल जनसंख्या, क्षेत्रीय असमानता तथा प्रति व्यक्ति आम्दानी विकसित राष्ट्रहरूको तुलनामा अझै कम रहेको तथ्य प्रस्तुत गर्दै आफू विकासशील राष्ट्रकै श्रेणीमा रहेको दावी गर्छ। चीनका पूर्वी तटीय क्षेत्रहरू विश्वस्तरीय पूर्वाधार र समृद्धिको प्रतीक बने पनि पश्चिमी तथा भित्री भूभागमा अझै विकासका गम्भीर चुनौती विद्यमान रहेको चिनिया तर्क छ। रोचक कुरा के छ भने सन् 2025मा चीनले डब्ल्यूटीओ अन्तर्गतका केही विशेष सहुलियत भविष्यमा नलिने घोषणा गर्यो, तर त्यससँगै उसले आफ्नो विकासशील राष्ट्रको हैसियत भने यथावत रहने स्पष्ट पारेको थियो। अर्थात् सुविधा त्याग्नु र विकसित राष्ट्र बन्नु एउटै कुरा होइन भन्ने चीनको धारणा छ। यही सन्दर्भमा हेर्दा प्रधानमन्त्री बालेनले चीनलाई विकसित राष्ट्रका रूपमा प्रस्तुत गरेको अभिव्यक्ति तथ्यसँग पूर्ण रूपमा मेल खाँदैन। अन्तर्राष्ट्रिय अभ्यास, चीनको आधिकारिक जडान तथा बहुसंख्यक आर्थिक संस्थाहरूको मूल्याङ्कन हेर्दा चीनलाई अझै विकासशील वा उदयमान अर्थतन्त्रकै रूपमा हेरिन्छ। तर यो विवादको अर्को महत्त्वपूर्ण पाटो नेपालसँग जोडिएको छ। नेपाल, बंगलादेश र लाओस जस्ता मुलुकहरू अल्प विकसित राष्ट्रको सूचीबाट बाहिरिने अवस्थामा पुगिसके पनि उनीहरूले निर्यातमा पाइने भन्सार सहुलियत, सस्तो ऋण तथा अन्य विशेष सुविधाहरू गुम्ने चिन्ताका कारण स्तर उन्नतिलाई सावधानीपूर्वक हेर्दै आएका छन्। नेपालले पनि यही आर्थिक यथार्थलाई आधार बनाएर स्तर उन्नतिको समय 2 वर्ष पछाडि सार्ने निर्णय गरेको हो। यसर्थ बहसको केन्द्र केवल चिन विकसित हो कि होइन भन्ने प्रश्नमा सीमित छैन। वास्तविक प्रश्न नेपालले विकासको मनोवैज्ञानिक प्रतिष्ठालाई प्राथमिकता दिने कि आर्थिक हित र व्यापारिक सहुलियतलाई भन्ने हो। संसदमा उठेको विवादले यही जटिल आर्थिक कूटनीतिक द्वन्द्वलाई पुनः सतहमा ल्याइदिएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, हालैका दिनमा धेरै नेपाली नागरिकहरूलाई भिजिट भिजाको नाममा गल्फ तथा अन्य मुलुकहरूमा लैजाने क्रम रोकिएको छैन। यसरी भिजिट भिजाको दुरुपयोग मार्फत श्रम शोषण, मानव बेचबिखन अवस्था सृजना भइरहेको विषय गम्भीर रूपमा उठिरहेको छ। मैले यस विषयलाई संसदमा समेत उठाउँदै हजारौं नेपाली नागरिकहरू विभिन्न बहानामा विदेश पुर्याउने र शोषणको चक्रमा फसाइने अवस्था रहेको कुरा उल्लेख गरेको नै थिएँ। यस सन्दर्भमा सरकारसँग मेरो प्रश्न छ, भिजिट भिजाको नाममा हुने यस प्रकारको अवैध श्रम आप्रवासन र मानव तस्करी नियन्त्रण गर्न सरकारसँग के कस्तो ठोस योजना छ? साथै सरकारले वैदेशिक रोजगारीको नाममा देखिएको संरचनागत शोषण रोक्न घरेलु श्रम डोमेस्टिक वर्क सम्बन्धी प्रतिबन्ध पूर्ण विचार गर्ने सोच राखेको छ कि छैन? र अघिल्लो सरकारमा सत्तापक्ष रहँदाखेरि भिजिट भिसा प्रकरणमा ठुलै उहाँहरूले बुलन्द आवाज उठाउनु भएको थियो। अहिलेको सदनमा सरकार पक्ष भइसकेपछि अहिले उहाँहरूको योजना के छ? अन्त्यमा रेमिटेन्समा अत्याधिक निर्भर र उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी र रोजगारी सृजनामा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्न सरकारको दीर्घकालीन रणनीति के हो? र अर्को चाहिँ मेरो प्रश्न, विद्युतीय चुलोमा खाना पकाउनेदेखि सस्तो विद्युतीय मोटरसाइकल प्रयोग गर्ने र जाडोमा विद्युतीय हिटर बाल्नेसम्म यो सरकारले नेपाली मध्यम वर्गको जीवनशैलीलाई परिभाषित गर्ने एउटा महत्त्वपूर्ण सुविधा अर्थात् सस्तो विद्युत खोसेको छ। विद्युतीय सार्वजनिक यातायातको प्रयोग बढ्दै गएको अवस्थामा यसको असर मध्यम वर्गमा मात्र सीमित रहने छैन। दैनिक आवत जावतमा निर्भर न्यून आय भएका नागरिकहरू पनि बढेको लगतको मारमा पर्नेछन्। ऊर्जा खपतको वृद्धि सामान्यत अर्थतन्त्रमा सकारात्मक गुणक मल्टिप्लायर प्रभाव सृजना गर्ने कारक मानिन्छ, तर अब भने त्यो सम्भावना कमजोर बनेको छ। Increase energy consumption equals to positive multiplier effects on the economy भनिन्छ, not anymore. यसमा प्रधानमन्त्रीज्यूको के धारणा छ सोध्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
यो भिजिट मान्य सदस्यज्यू, सम्मान्य सभामुखज्यू, यो भिजिट भिसाको जुन दुरुपयोग विगतका धेरै दिनहरूमा भएका थिए त्यसको लागि एकदमै कडा निर्देशन मन्त्रालय, एयरपोर्ट लगायत त्यहाँ भएका विभिन्न विभागहरूलाई दिएको छ र भिजिट भिसामा गएर त्यहाँनिर कामको लागि इन्टरभ्यू दिएर काम पाउँदाखेरि फेरि फर्केर आउनुपर्ने, फेरि वर्किङ भिजाको लागि अप्लाई गर्नुपर्ने र नेपाल नै आउनुपर्ने व्यवस्था रहेछ। त्यसको लागि पनि एउटा अल्टरनेटिभ उपाय रहेछ। भिजिट भिसामा गएर उहाँहरूले त्यहाँनिर काम गर्न खोज्नु भएको छ भने त्यसलाई वर्किङ भिजामा उतै बसेर पनि कन्भर्ट गर्न सकिन्छ। यसको लागि श्रम मन्त्रालयले विभिन्न क्षेत्रहरूलाई समेटेर यसको व्यवस्थापनको लागि काम गरिरहेको छ। यस विषयमा थप केही जानकारी चाहिएमा श्रम मन्त्रीज्यूसँग पनि लिन सकिन्छ, श्रम मन्त्रालयसँग पनि लिन सकिन्छ नै। र विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर इन्डक्सन अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ। धन्यवाद।